तपाईलाई बालेन सरकारका कामहरू कस्तो लागिराखेको छ? मलाई त गजब लागिराखेको छ। जस्तो लागेको छ तपाई चाहिँ कमेन्ट गर्नुहोला। बालेन सरकारले कागजमा गरेका कामहरू अब व्यवहारमा पनि देखिन थालोस्। हामी सबैले कामना गर्नुपर्छ। कामना मात्रै गरेर पुग्दैन, काम पनि गर्नुपर्छ। सरकारलाई कसरी हुन्छ सबै नागरिकले सघाउनु पर्ने आजको आवश्यकता हो। सरकारले दुईवटा कामहरू दुई तर्फबाट बराबर ढङ्गले गरेको देख्दा साँच्चीकै गजब लागिराखेको छ। एकातिर सरकारले के गर्दैछ? पुराना फाइलहरू खोल्दैछ, भ्रष्टाचारका फाइलहरू जसमा उच्च पदस्थ मान्छेहरू मुछिएका थिए। विगतमा त्यो कुरा आएको थियो सञ्चार माध्यममा, तर त्यसै सामसुम पारिएको थियो। त्यस्ता फाइलहरू बालेन सरकारले खोल्दैछ। यो फाइल खोलेको भन्दा पनि हुन्छ, ठुलो माछालाई बल्छीमा पार्न खोजेको भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। यसअगाडिको सरकारले नगरेका कामहरू बालेन सरकारले गर्दैछ, जुन साँच्चीकै राम्रो कुरा हो। जस्तो कि केपी शर्मा ओली र रमेश लेखक प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतले तत्कालीन अवस्थामा जेनजी आन्दोलनमा जुन खालको उनीहरूको भूमिका भयो, त्यो भूमिकाका विषयलाई लिएर अपराध भयो भन्ने कार्की आयोगको निष्कर्ष र त्यसमा उनीहरूलाई अनुसन्धान गरिँदै गरेको पृष्ठभूमि, यो चाहिँ अहिले अगाडि बढिराखेको मुद्दा भयो। तर त्योभन्दा बाहेक पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गिरिबन्धु टी स्टेटको मुद्दा आउन सक्छ, त्यो अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। प्रचण्ड विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढाउने भनेर चर्चाहरू चलिराखेको छ, त्यो एउटा मुद्दा भयो। सँगसँगै अर्को चाहिँ क्यान्टोनमेन्ट घोटालाको मुद्दाको विषय अगाडि बढ्न सक्छ। शेरबहादुर देउवा विरुद्ध पनि त्यस्तै गरी सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढ्न सक्छ। उनकी पत्नी आरजु राणा देउवाको विषयमा भुटानी शरणार्थी काण्डको विषय अगाडि बढ्न सक्छ, होइन? त्यसमा आर्थिक लेनदेन गरेको भनेर विगतमा पनि छ्यापछ्याप्ती समाचार आएका थिए। यस्ता थुप्रै छन्। जस्तो कि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको विषयको कुरा गर्ने हो भने बालुवाटार जग्गा घोटाला प्रकरणमा जोडिएको कुरादेखि लिएर पतञ्जलीको जुन एउटा काण्ड आएको थियो त्यसमा पनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संलग्नता भनेर विगतमा समाचारहरू आइसकेको विषय छ, त्यो विषयमा छानबिन हुन सक्छ। बाबुराम भट्टराईको विषय, झलनाथ खनालको विषय, जति पनि उच्च पदस्थ मान्छेहरू छन्, जति पनि पूर्व प्रधानमन्त्रीहरू, पूर्व उपप्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू छन्, पूर्व सांसदहरू छन्, ती सबैलाई छानबिनको दायरामा यो सरकारले ल्याउँदैछ। यो साँच्चीकै गजबको कुरा हो। सँगै उच्च पदस्थ भन्ने बित्तिकै पूर्व मुख्य सचिवदेखि लिएर सचिवहरूदेखि लिएर कर्मचारी तन्त्रभित्र माथिल्लो तहमा पुगेका, माथिल्लो ओहदामा पुगेका मान्छेलाई पनि छानबिनको दायरामा ल्याउन जरुरी छ। यतिले मात्रै पुग्छ? पक्कै पुग्दैन। तपाईँले कतिको ख्याल गर्नुभएको छ, तपाईँका साथीभाइ पनि सरकारी कर्मचारी होलान्। त्यो चाहिँ कोही सानो तहमा, कोही माथिल्लो तहमा, अथवा कोही खरदार सुब्बाको तहमा, कोही चाहिँ अलिकति माथि अधिकृत, उपसचिव, सहसचिव, त्योभन्दा माथि चाहिँ सचिवको तहमा पनि होलान्। जे होस्, तपाईँका साथीभाइ, आफन्त, वरिपरि देखिएका ती सरकारी कर्मचारीहरू जसले महिनाको 30,000देखि लिएर 50, 55 हजार, 60 हजारसम्म तलब खाने हैसियत राख्छन्, ती मान्छेहरूले 5 वर्ष 7 वर्ष सरकारी सेवामा रहेर काठमाडौँमा घर बनाउने सम्भावना छ अथवा करोडौँ मूल्यको जग्गा किन्ने सम्भावना छ? पटक्कै छैन। तपाईँ आफ्नो कमाइ सम्झनुहोस् त, तपाईँ पनि त महिनाको 30-40 हजार, 50 हजार त पक्कै कमाउनुहुन्छ। कोठा भाडा हिसाब गर्नुहोस्, कति तिर्नुपर्छ काठमाडौँमा महिनाको? 15,000देखि 20,000 रुपियाँ कम्तीमा त्यति पैसा तिर्नुपर्छ कोठा भाडामा परिवारसहित बस्ने मान्छेले। खानेकुराको जोहो गर्नको लागि अर्को 15-20 हजार रुपियाँ लाग्छ। तपाईँले कमाएको 30-40 हजार, 50 हजार रुपियाँ तपाईँको बिहान बेलुकाको छाक टार्न र ओत लाग्ने छानोको लागि, कोठाको लागि, ओत लाग्ने ठाउँका लागि बुझाउनुपर्छ। तपाईँले एक रुपियाँ पनि बचाउन सक्नुहुन्न भने 5 वर्ष 10 वर्षमा तपाईँले कसरी काठमाडौँमा जग्गा र घर जोड्न सक्नुहुन्छ? सरकारको छानबिनको सुई बिस्तारै बिस्तारै उच्च पदस्थबाट तलतिर तल्लो तहका कर्मचारीसम्म पनि, तल्लो तहमा राज्यको निकायमा बसेका व्यक्तिहरूसम्म पनि पुग्नुपर्छ। म सम्झन्छु एकजना गाउँपालिकाको अध्यक्ष जो चाहिँ 5 वर्ष गाउँपालिकाको अध्यक्षको रूपमा काम गरे, पालिका प्रमुखको रूपमा काम गरे, उनले काठमाडौँमा 2वटा घर जोडेका छन्, मैले देखेको छु। कसरी सम्भव भयो? उनको कुनै पनि पेसा छैन, उनी कुनै कारोबार गर्दैनन्, पसल छैन, जागिर छैन, केही पनि छैन, तर उनले गाउँपालिकाको अध्यक्ष भएर गाउँपालिकाको विकास निर्माणमा उनको संलग्नता सँगसँगै गाउँपालिकाको भवन बनाउने काम सँगसँगै उनले काठमाडौँमा 2वटा घर जोडेका छन्। कसरी? यस्ता कुराहरूको छानबिन हुन जरुरी छ। बालेन सरकारले यो पनि शीघ्रातिशीघ्र अगाडि बढाओस्। अब एउटा कामको पाटो यो भयो बालेन सरकारले गरिराखेको। अर्को काम यति राम्रो गरिराखेको छ, कागजमा 100वटा चाहिँ एकदम राम्रा कामहरूको लिस्ट तपाईँले पनि पढ्नुभयो होला। यस अगाडिका सरकारले कहिल्यै नगरेका कामहरू, कहिल्यै नदेखिएका कामहरू अब पक्कै देखिनेछन्। सबैभन्दा मजा लागेको काम जस्तो कि सदियौँदेखि राज्यले बहिष्करणमा पारेको, विभेद गरेको दलित समुदायसँग राज्यले, अहिलेको बालेन सरकारले माफी माग्ने कुरा गरेको छ। सामान्य कुरा हुँदै होइन। माफी सँगसँगै उनीहरूको उत्थानको कुरा गरेको छ। यो वास्तवमै एकदमै धेरै एप्रिसिएसन गर्नुपर्ने विषय, एकदमै धेरै प्रशंसा गर्नुपर्ने विषय हो। यो कागजमा मात्रै होइन, व्यवहारमा पनि देखियोस् भनेर मेरो कामना छ। यस्ता थुप्रै सुधारका कार्यक्रमहरू छन्। विद्यालय सुधार्ने कार्यक्रम, स्वास्थ्य संस्था, स्वास्थ्य क्षेत्र सुधार्ने कार्यक्रम, कृषिमा कसरी काम गर्न सकिन्छ भन्ने विषयहरू होइन, रोजगारी कसरी सृजना गर्न सकिन्छ, काममा कसरी चुस्तता ल्याउन सकिन्छ, कसरी सुशासन र पारदर्शिता हासिल गर्न सकिन्छ भन्ने कुराहरू अर्कोतिर कागजमा बालेन सरकारले 100वटा काम भनेर सार्वजनिक गरेको छ। त्यसमा चाहिँ अब हाम्रो साथ चाहिन्छ। एकातिर राज्यको ढुकुटी रित्याउनको लागि विगतमा कर्म गरेका, अपराध गरेका मान्छेहरूलाई कठघरामा उभ्याउन पनि तपाईँ हाम्रो साथ चाहिन्छ भने अर्कोतिर बालेन सरकारले घोषणा गरेका राम्रा कामहरू जुन चाहिँ साँच्चीकै एकदमै हामी जनताका लागि, नागरिकका लागि सुन्दर कामहरू छन्, तिनीहरूलाई पुरा गर्नको लागि, तिनीहरूलाई व्यवहारमा उतार्नको लागि पनि तपाईँ हाम्रो साथ चाहिन्छ। If but केही पनि नभनिकन हामीले बालेन सरकारका यस्ता कामहरूमा सघाउन जरुरी छ। अन्धभक्त भएर सघाउने मात्रै यो पनि पक्कै होइन। बालेन सरकारले गर्ने हरेक काममा खबरदारी पनि गर्न जरुरी छ। त्यो नागरिकले नै गर्ने हो, हामीले त्यो पनि गर्नुपर्छ। खबरदारी सँगसँगै हाम्रो पहिलो कर्तव्य बन्न जान्छ सघाउने, राम्रो काममा सघाउने, राम्रो काममा साथ दिने, राम्रो काममा सरकारसँग काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्ने। अहिलेको आवश्यकता सरकारका कामलाई सघाउने हो, न कि सरकारलाई गाली गर्ने। त्यही भएर आउनुहोस्, बालेन सरकारलाई सघाएर समृद्ध देश निर्माणमा अघि बढौँ।